गगन थापा कुरा गर्नुभयो भने एमसिसीको विषयमा उहाँले के भन्नुभएको थियो भने काम मलाई चाहिँ के टाउको साउको खौरिएर चाहिँ मलाई थानकोट कटाइदिनु भन्नुभएको थियो नि होइन, चारपाटा मुडेर। अनि उहाँलाई कसरी रोज्ने होइन, एमसिसीको सबैभन्दा बढी वकालत गर्ने मान्छे, सबैभन्दा बढी राष्ट्रघातको मतियारलाई रोज्न सकिन्न। त्यो रवि लामिछानेको विषय कुरा गर्नुभयो भने उहाँको विषय त थुप्रो विषय छ कि अब यति धेरै विषयहरू, यति धेरै विकृतिको चाङ छ उहाँमाथि थुपरिएको, त्यो उहाँलाई रोज्न सकिन्न।
होइन, कमी अब दुवैजनामा एउटा कमी कमजोरीहरू हुन्, उहाँको गल्तीहरू धेरै छन्, तर गल्तीहरू पनि थप कुनैमा बढी छ कुनैमा घटी छ, त्यो साइडबाट लिँदाखेरि चाहिँ
कसैले आइडल मान्छ होला है। त्यो तपाईँले त्यो साइडबाट तपाईँले छलफल गर्न खोज्नुभयो भने त्यो साइडबाट अब राजनीतिक रूपमा हिस्ट्रीका हिसाबले हाम्रो विचार मिल्दैन, संसदवादका हिसाबले सबै हिसाबले हामीले त्यो कोणबाट छलफल गऱ्यौँ भने त अब रवि लामिछाने भने त नथिङ हो, अब त्यो गगन थापाको आफ्नो हिस्ट्री हुने भइहाल्यो नि।
अनि त्यो त को रोज्नुहुन्छ? एकजना रोज्नु पर्यो।
मैले मेरो साइडबाट, मेरो दृष्टिकोणबाट म कसैलाई रोज्दैन। पोलिटिकली तपाईँले भन्नुभयो भने त पोलिटिकली त।
होइन, एकजना रोज्नु न, एकजना रोज्नु न।